स्पिकर, ट्रेनर साथै काउन्सिलिङको क्षेत्रमा पनि कार्य गर्दै आइरहेकी छु। र आज हर्सिल एकाडेमीले आयोजना गरेको public speaking and personality development कार्यक्रममा यहाँहरूसँग जोडिन पाउँदा अत्यन्तै हर्षित भएकी छु र आयोजक संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र आजको यो अगाडिको सेसनलाई बढाइदिनको लागि हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो ट्रेनर सम्झना अधिकारी म्यामलाई यो फ्लोर हस्तान्तरण गर्दै म पनि यहाँहरूसँगै रहनेछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ सम्झना अधिकारी म्याम।
धेरै धेरै धन्यवाद आदरणीय लीला पौडेल म्यामलाई। आफू नै त्यो परिवर्तन बन्नुहोस् मित्रहरू, आफू नै त्यो परिवर्तन बन्नुहोस् जुन हजुर यो संसारमा देख्न चाहनुहुन्छ। नमस्कार यहाँहरू सम्पूर्णमा, म सम्झना अधिकारी गौरीगञ्ज झापाबाट बोल्दैछु। पेसाले भन्नुपर्दा म एक ट्रेनर साथै मोटिभेसनल स्पिकर। आजको यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय सर म्यामहरू, आज मिति 2081 साल, आज मिति 2081 साल माघको महिना 4 गते, तदनुसार सन् 2025 जनवरी 17 तारिक शुक्रबारका दिन हामीहरू भर्चुअल माध्यमद्वारा यो सेसनमा जोडिएका छौँ। यो हर्सिल एकाडेमीले आयोजना गरेको public speaking and personality development कार्यक्रममा हामी छौँ। हामी विभिन्न ठाउँहरूबाट जोडिएका छौँ। आदरणीय सम्पूर्ण उपस्थित सर म्यामहरू, आजको यो सेसनमा यहाँहरू धैर्यतापूर्वक बसिदिनुहोला। कुनै पनि एउटा जिज्ञासा होइन, त्यो कार्य यो सेसनको दौरानमा केही प्रश्नहरू आएमा नोट डाउन गर्नुहोला। हामी अन्तिममा छलफल सेसन राखेका छौँ, हजुरहरूले सोध्न सक्नुहुनेछ। भन्दै हाम्रो यो लगभग 1.5 घन्टाको समय अब हामी सुरु गर्छौँ स्लाइड मार्फतबाट। पक्कै पनि यहाँहरू क्यामेरा अन गरेर बसिदिनु होला सबैजना। हेर्नुहोस् त, आज हामी व्यक्तित्व विकास के हो, व्यक्तित्व विकास भनेको होइन, त्यसको बारेमा चाहिँ हामी आज छलफल गर्छौँ। हामीलाई एउटा स्पिकर होइन, हामीलाई जति पब्लिक स्पिकिङ जति महत्त्वपूर्ण हुन्छ, पर्सनालिटी डेभलपमेन्ट पनि त्यति नै महत्त्वपूर्ण हुन्छ हाम्रो लागि। त्यस कारणले यो पर्सनालिटी व्यक्तित्व के हो त, व्यक्तित्व विकास भनेको भन्ने विषयमा आज हामी छलफल गर्छौँ। त्यसैको सेरोफेरोमा पक्कै पनि मैले स्लाइड सेयर गर्दैछु। व्यक्तित्व विकास, हामीले व्यक्तित्व विकास भनेर जान्नुभन्दा अगाडि हामीलाई व्यक्तित्व भनेको के हो भन्ने कुरा चाहिँ थाहा पाउनु जरुरी हुन्छ है। के होला त व्यक्तित्व भनेको? हामीले झलक्क हेर्दाखेरि देखिने जस्तो उसको के त, उसको रूप भयो, विशेषता भयो, गुण, आनी बानी, त्यस्तै गरेर व्यवहार, हाउभाउ होइन, रहन सहन, बौद्धिकता, उसको राम्रा पक्ष अथवा कमजोर पक्षहरू, यो सम्पूर्ण रूप नै त्यो के त व्यक्तित्व हो त्यो व्यक्तिको होइन। अथवा यसलाई अझ सरल भाषामा भन्नुपर्दाखेरि सार्वजनिक पहिचान नै व्यक्तित्व हो होइन। त्यसैले त भनिन्छ, हेर्नुहोस् त म स्क्रिन सेयर गर्छु। त्यसैले त भनिन्छ तपाईँको व्यक्तित्व, तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन। त्यसैले त भनिन्छ तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन, तर तपाईँको व्यक्तित्व तपाईँको परिचय हो। हेर्नुहोस् त, यो के भनेको होला योले? तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन, तर तपाईँको व्यक्तित्व तपाईँको परिचय हो। बुझ्नुहुन्छ यो वाक्यले के भनेको छ? दिपेश भूषाल सर भन्दै गर्दा हजुरको व्यक्तित्व खुलेन नि त त्यसमा होइन। तर म एउटा ग्रेट एउटा स्पिकर हो, हजुर एउटा ग्रेट स्पिकर हुनुहुन्छ भनेपछि हजुरलाई मान्छेले हजुरको त्यस्तो खालको व्यक्तित्व छ क्या, एउटा स्पिकर हुनुहुन्छ हजुर भनेपछि हजुरले खोजी खोजी हजुरलाई चाहिँ मान्छेले चाहिँ होइन जोड थाहा पाउँछ नि त हजुर, ओहो को होला यस्तो खतरा स्पिकर होइन, गजबको स्पिकर, बोल्ने मान्छे को हुनुहुन्छ होला भनेर हजुरको परिचय त जोडियो नि त त्यहाँ होइन। हो, त्यस कारणले त्यसैले त भनिन्छ तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन, तर तपाईँको व्यक्तित्व तपाईँको परिचय हो होइन। अथवा भनौँ यसलाई मैले अघि पनि भनिसकेँ, सार्वजनिक पहिचान नै त्यो व्यक्तित्व हो उसको। ओके, त्यसै गरेर नेक्स्ट स्लाइडमा रहेको छ, हेर्नुहोस् त व्यक्तित्वका पक्षहरू। व्यक्तित्वका पक्षहरू कति प्रकारका हुन्छन् त? पक्कै पनि बाह्य र आन्तरिक। हेर्नु त, बाह्य भनेको झलक्क देख्दा उसको गेटअप भयो होइन, त्यो बाह्य व्यक्तित्व। आन्तरिक व्यक्तित्व भनेको एकदम भित्र, एकदम उसको भित्रको के विचार सोचहरू होइन। हामीले चाहिँ बाह्य व्यक्तित्व भन्दा पनि आन्तरिक व्यक्तित्व चाहिँ विकास गर्नुपर्ने हुन्छ, होइन? आन्तरिक रूपमा म एउटा मैले स्पिकर, मेरो लक्ष्य स्पिकर बन्ने छ, होइन, पब्लिक स्पिकर बन्ने लक्ष्य छ भने ममा एउटा स्पिकर हुने खुबी पहिचान गरेर मैले के गर्नुपर्छ, मेरो कमजोरी के के छ त, त्यसलाई सुधार गरेर अगाडि बढ्ने, अथवा राम्रो पक्ष मेरो के छ त भनेपछि त्यो राम्रो पक्षलाई चाहिँ अझ बढाउँदै जाने के हो। यसरी चाहिँ हामीले आन्तरिक व्यक्तित्व विकास गर्यो भने म त एउटा स्पिकर बनेँ नि त, एउटा गजबको कुशल वरिष्ठ स्पिकर बनिसकेपछि मेरो व्यक्तित्व अटोमेटिक मान्छेहरूले मलाई चिन्छन् कि, बाह्य रूपमा देखियो कि झल्क्यो नि त मेरो व्यक्तित्व भनेपछि हामीले चाहिँ एकदम आन्तरिक व्यक्तित्वलाई चाहिँ हामीले विकास गर्नुपर्छ, त्यो बाह्य रूपमा झल्कन्छ, होइन? पक्षहरू दुई पक्ष हुँदो रहेछन्। त्यस्तै गरेर अब अर्को रहेको छ, हेर्नुहोस् त, व्यक्तित्व विकासका लागि प्रभाव पार्ने तत्त्वहरू के के छन् त भन्दाखेरि अब व्यक्तित्व निम्न प्रकारका रहेका छन्। जस्तो एक नम्बरमा रहेको छ वातावरण। वातावरणले निकै ठुलो भूमिका खेलेको हुन्छ हाम्रो व्यक्तित्व विकासका लागि। जस्तो म कस्तो वातावरणमा छु त, होइन, म कस्तो वातावरणमा छु, कस्तो वातावरण व्यतीत गरिरहेको छु। हिजोका दिनमा हामीहरू के गर्थ्यौँ, यो समयमा कतिपय हामी जस्तो होइन एउटा सामाजिक सञ्जालमा रमाइरहेका थियौँ होला, अथवा भनौँ परिवारलाई समय दिइरहेका थियौँ होला। तर आजको दिनमा हामी चाहिँ त्योभन्दा माथि उठेर एउटा यो सिक्ने, आफूलाई एउटा वक्ता बनाउने, होइन, आफ्नो व्यक्तित्व विकास गर्नका लागि हामी जोडिएका छौँ नि त। भनेपछि यो खालको वातावरण हामीले मिलेको छ भनेपछि हामीले व्यक्तित्व विकास गर्न सक्यौँ क्या। तर हामीलाई यो खालको प्लेटफर्म नै हामीले थिएन भने, हामी त्यही एउटा सामाजिक सञ्जालमा रमाइरहेका थियौँ भने हामी पक्कै त्यो व्यक्ति एउटा स्पिकर बन्छु, स्पिकरको एउटा व्यक्तित्व त्यो खालको हामीले निर्माण गर्न सक्छौँ आफूमा भन्दाखेरि त्यो वातावरण, यो वातावरण थिएन भने हामी सम्भव हुन्थ्यो त हामी एउटा स्पिकर बन्न? पक्कै पनि सम्भव हुँदैन थियो, होइन? त्यस कारणले आज हामी यो खालको वातावरणमा जोडेर हामीले एउटा वक्ता बन्ने, एउटा स्पिकर बन्नेमा हामी चाहिँ जोडिएका छौँ भनेपछि वातावरणले निकै ठुलो भूमिका खेलेको हुन्छ, होइन? एउटा पढे लेखेको बुवा आमाको बच्चा एउटा नपढेको अनपढ समाजमा लगेर राखिदियो भने त्यो वातावरणले उसलाई त्यो वातावरणले प्रभाव पार्यो नि त, पार्यो कि पारेन भन्नुहोस् त? पार्यो नि त। हो, भनेपछि हाम्रो व्यक्तित्व कस्तो गर्ने त? व्यक्तित्व विकास गर्न त्यो वातावरणले निकै ठुलो भूमिका खेलेको हुन्छ। एक नम्बरमा वातावरण पनि चाहिँदो रहेछ हामीलाई। जस्तो यो सिक्ने सिक्ने सिकाउने यो अभियान, होइन, हामी एउटा व्यक्तित्व विकास गर्दैछौँ नि त। भनेपछि नम्बर दुईमा रहेको छ व्यवहार। अनि जस्तो वातावरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, त्यस्तै अर्को भूमिका व्यवहारले पनि खेलेको हुँदो रहेछ। जस्तो मलाई त वातावरण मिल्यो, एउटा म स्पिकर बन्ने, होइन, म गजबले मोटिभेसनल स्पिकर पनि बने, होइन। अनि तर म मोटिभेसनल स्पिकर बन्दै गर्दाखेरि मेरो व्यवहार चाहिँ कस्तो छ त? एउटा तुच्छ सानो सोचको, अरूलाई हेपेर बोल्ने, होच्याएर बोल्ने, त्यस्तो व्यवहार मेरो छ भने मेरो व्यक्तित्व विकास भयो? पक्कै पनि भएन। मान्छेले इज्जत दिँदैन नि, होइन? त्यस कारणले हामीले सकिन्छ सबैलाई राम्रो गर्ने, सकिँदैन होइन कसैलाई नराम्रो पनि कसैलाई नगर्ने हो। त्यस कारणले हाम्रो व्यवहार त्यस्तो हुनु पर्यो एउटा व्यक्तित्व विकासका लागि है। पक्कै पनि यो पनि महत्त्वपूर्ण पक्ष हो। त्यस्तै गरेर अर्को रहेको छ सिपको विकास। हामीसँग वातावरण पनि भयो, हामीले व्यवहार पनि राम्रो देखायौँ, ठिक छ होइन, तर मसँग केही क्वालिटी नै छैन, मसँग कुनै सिपै छैन, दक्षता नै छैन भनेदेखि त्यो पनि व्यक्तित्व विकास भएन। मसँग केही न केही दखल हुनु पर्यो, हजुरसँग केही न केही सिप हुनु पर्यो, अनि मात्र व्यक्तित्व विकास भयो कि होइन। त्यसैले यो सिपको विकास पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ व्यक्तित्व विकासका लागि। अर्को रहेको छ आफूभित्रको मूल्य मान्यता। आफूभित्रको मूल्य मान्यता भनेको जस्तो म भित्र के छ त खुबी, होइन, म भित्र एउटा म राम्रो, मलाई नाच्न आउँछ, डान्स गर्न आउँछ भनेपछि मैले चाहिँ ओहो आफ्नो खुबी चिनेर चाहिँ अब डान्सहरू सिक्ने के व्यक्तित्व विकास गर्नका लागि। जस्तो मसँग एउटा मलाई एकदम बोल्ने मन छ, म एउटा स्पिकर बन्न चाहन्छु, मलाई वक्ता बन्ने मन छ अथवा ट्रेनर बन्ने मन छ भनेपछि मैले त्यो खुबी चिनेर यसरी जोइन गरेँ नि त, क्लासहरू लिएँ, ट्रेनिङहरू लिएँ, अनि मैले के त व्यक्तित्व विकास गर्न सकेँ होइन। त्यस कारणले यो आफूभित्रको मूल्य म कस्तो, ममा खुबी छ त भन्ने कुरा पहिचान गर्नु पनि एउटा महत्त्वपूर्ण कुरा हो व्यक्तित्व विकासका लागि है। त्यस्तै गरेर अर्को 5 नम्बरमा रहेको छ सङ्गत। हेर्नुहोस् त, सङ्गत पनि एउटा ठुलो भूमिका खेलेको हुन्छ व्यक्तित्व विकासका लागि। जस्तो मैले सङ्गत कस्तो व्यक्तिहरूलाई गर्दैछु त होइन, म राम्रो मान्छे हो, ठिक छ, तर मेरो साथी सङ्गी चाहिँ एउटा फटाहरू रहेछन् भनेदेखि त्यो हिजो त्यो फटाहरूलाई चिन्ने मान्छेले त मलाई पनि फटा भनिदिन्छन् नि त। ठिक छ, म नराम्रो काम नगरौँला, तर मेरो साथी सङ्गी त्यस्तो भएपछि मलाई त्यही रूपमा हेर्छन् क्या। एउटा हजुरहरूले सुन्नु पनि भएको होला, जस्तो झिँगाको सङ्गत गऱ्यो भने फोहोरको डङ्गुरमा लैजान्छ अरे, तर मौरीको सङ्गत गऱ्यो भने त्यो बगैँचामा, बास्नादार बगैँचामा डुलाउँदै डुलाउँदै अन्तिममा एउटा मिठो महको स्वाद चखाउँछ। त्यस कारणले हामीले झिँगा जस्ता साथीहरूलाई होइन सङ्गत गर्ने, मौरी जस्ता साथीहरूको हामीले सङ्गत गर्नुपर्छ एउटा व्यक्तित्व विकासको लागि। पक्कै पनि सर म्यामहरू यी कुराहरू थिए। अब अर्को हेर्नुहोस् त, जस्तो भ्यालु अफ लाइफ भन्छ, जीवनको मूल्य होइन, जस्तो यो स्टिफन विलियम हकिन्स, त्यस्तै गरेर झमक घिमिरे, उहाँहरूलाई व्यक्तित्व विकास गर्न सहज थियो त? थिएन नि त। कति अप्ठ्यारा, कति असहजको बावजुद पनि, अप्ठ्यारोको बावजुद पनि उहाँहरूले चाहिँ आन्तरिक रूपमा एउटा दृढ इच्छा शक्तिले उहाँहरूले के गर्नुभयो त? आफूलाई निखार्नुभयो र आज उहाँहरू आज एउटा इतिहासमा नाम रच्न सफल हुनुभएको छ होइन। एउटा साहित्यकार झमक घिमिरे भनेर चिनिन्छ, खोज अनुसन्धानकर्ता विलियम हकिन्स होइन, उहाँहरूलाई आज उहाँहरूले किन आफ्नो नाम रोशन गर्नुभयो त? एउटा दृढ इच्छा शक्तिले हो नि त। उहाँहरूले त गर्न सक्नुभयो भने त हामी त झन् गजबले सक्छौँ नि, झन् मजाले सक्छौँ, किनभने हामीसँग त हेर्नु सबै कुरा छ। हामीलाई कसैले नराम्रो गर्दाखेरि हामीलाई बोल्ने, प्रतिकार गर्ने हामीसँग आवाज पनि छ। भनेपछि हामीले त गजबले के गर्न सक्छौँ त? आफ्नो व्यक्तित्व विकास गर्न सक्छौँ। त्यस कारणले हामीमा खालि के हुनु पर्यो? मात्र एउटा दृढ इच्छा शक्ति हामीमा हुनुपर्छ व्यक्तित्व विकास गर्नका लागि होइन। उहाँहरू एउटा इक्जाम्पल हुनुहुन्छ, उदाहरण। पक्कै पनि अर्को रहेको छ, कुशल वक्ताका लागि व्यक्तित्व विकास किन आवश्यक हुन्छ त? एउटा कुशल वक्ताको लागि है आत्मविश्वास बढाउन भन्दो रहेछ। एउटा कुशल वक्ताको लागि व्यक्तित्व विकास किन आवश्यक हुन्छ भन्दाखेरि आत्मविश्वास बढाउन रे हो। दिपेश सर, कसरी होला?
आत्मविश्वासै छैन भने त ऊ बोल्न सक्दैन, आफूले गर्न खोजेको काम गर्न सक्दैन। त्यति नगरेपछि त उसको व्यक्तित्व विकास हुने कुरो भएन, त्यही होला।
पक्कै पनि, पक्कै पनि। अब मैले स्टेजमा गएर म बोल्न जाँदैछु भनेदेखि ए म सक्दिनँ, म त ओहो गर्दिनँ भन्ने खालको भयो भने उसको व्यक्तित्व भए त भएन, एउटा स्पिकरमा हुनुपर्ने गुण त भएन नि त त्यो त होइन। उसँग आत्मविश्वास, ग्रेट आत्मविश्वास भनेकै उसको व्यक्तित्व विकास हो क्या। उसले चाहिँ होइन म सक्छु, यसरी गर्छु, कार्यक्रम सञ्चालन गर्ने भने यसरी गर्छु भन्ने खालको त्यो खालको हिम्मत, आत्मविश्वास, आँट हुनु र अगाडि बढ्नु, अघि सर्नु के हो त उसको व्यक्तित्व विकास हो नि त। त्यसको लागि एउटा कुशल वक्ताको लागि यो आत्मविश्वास होइन व्यक्तित्व विकास गर्न महत्त्वपूर्ण हुन्छ यो। त्यस्तै गरेर अर्को रहेको छ आवश्यक पर्ने व्यक्तित्व विकासमा गर्नका लागि एउटा हामी वक्तालाई सकारात्मक परिवर्तन गर्ने। हेर्नु त, सकारात्मक हामी एउटा मोटिभेसनल स्पिकर भइरहँदाखेरि हामीले अरूलाई पनि मोटिभेट गर्नु पर्यो के होइन, अरूलाई पनि सकारात्मक गर्न सिक्नु पर्यो। त्यो उसको के हो त? एउटा व्यक्तित्व विकास हो, त्यो पनि कुशल वक्ताका लागि नभई नहुने कुरा। अनि अर्को छ संवाद गर्ने कला। मैले कसरी बोलिराखेको छु त होइन, मैले मेरो अडियन्समा म एउटा कार्यक्रममा एउटा स्पिच दिँदै गर्दाखेरि त्यो दर्शक, मेरो दर्शक श्रोताहरूलाई मैले कसरी भनिराखेको छु त, उनीहरूलाई बोरिङ भइरहेको छ कि मैले दिनुपर्ने कुरा, मैले जानेको कुरा दिने होइन कि त्यो मेरो मासलाई चाहिँ के आवश्यक छ त होइन, के भन्न खोजिरहेको हो, के आवश्यक छ, त्यस्तो कुराहरू बोल्ने कला होइन, एउटा संवाद गर्ने कुराहरू त्यो पनि एउटा के त कुशल वक्ताको लागि व्यक्तित्व विकास हो होइन, त्यो पनि महत्त्वपूर्ण कुरा। अर्को छ जिम्मेवारी लिन सक्ने, त्यो पनि हुनु पर्यो एउटा व्यक्तित्व विकासको लागि कुशल वक्तालाई। जस्तो जिम्मेवारी, जस्तो म यसरी ल कार्यक्रम सञ्चालन गर्छु भनेर आफूले पनि त्यो जिम्मेवारी लिने र अरूलाई पनि तपाईँले यो गर्नुहोस्, स्वागत मन्तव्य राख्नुहोस्, शुभकामना मन्तव्य हजुरले राख्नुहोस् भनेर एउटा के त जिम्मेवारी लिन दिन सक्ने, बाँडफाँड गर्न सक्ने त्यो खालको क्वालिटी पनि एउटा व्यक्तित्व विकासका लागि के त कुशल वक्तामा हुनुपर्ने गुण हो होइन। त्यस्तै गरेर अर्को रहेको छ सम्बन्ध विस्तार। सम्बन्ध विस्तार गर्न, जस्तो मैले अब गजबले बोलेँ, एउटा कन्फिडेन्सका साथ होइन, I contact गरेर बोलेँ भनेदेखि त्यो सम्बन्ध अटोमेटिक के हुन्छ त, नजिकिन्छन् नि त मान्छेहरू है। त्यो पनि एउटा व्यक्तित्व विकासका लागि नभई नहुने कुरा पक्कै पनि। अब त्यसै गरेर अर्को रहेको छ व्यक्तित्व विकासमा ध्यान पुर्याउन नसक्दा हाम्रो जीवन कस्तो हुन्छ त?
हामीले व्यक्तित्व विकासमा ध्यान पुर्याउन सकेनौँ भने हाम्रो जिन्दगी जीवन कस्तो हुन्छ होला? ल, मलाई कसले भन्नुहुन्छ भन्नुहोस् त, एउटा पोइन्ट हजुरलाई लागेको।
केही पनि गर्न नसक्ने टाइपको जस्तो, अब त्यो पशु सरह भन्ने जस्तै भनौँ न, अब सिम्पल लाइफ जीवनयापन गर्न सक्ने भयो होइन। अब आफूले कतिपय अवस्थामा व्यक्तित्वको विकास भएन भने त आफूमा लागेका कुराहरू समेत प्रस्फुटन गर्न सक्दैन। त्यसले गर्दाखेरि ऊ ब्याक हुँदै जाने हो।
पक्कै पनि
केही कुराहरूमा पनि सक्सेस हुँदा अरूबाट चेपिएर भयो।
आफ्नो लक्ष्य पुरा गर्न कठिन हुन्छ। यदि मैले अब जस्तो व्यक्तित्व विकास गरेको छैन होइन, बिहान उठेर के गर्नुपर्ने हो, बिहान उठेर के गर्ने, त्यसपछि अफिस जाने हो कि आफ्नो कार्यक्षेत्रमा कतिखेर के गर्ने हो कि, त्यो सबै काम भ्याएर म ट्याक्क यो सेसनमा जोडिन्छु नि त, अनि पो म एउटा स्पिकर बन्ने मेरो लक्ष्य हुन्छ त होइन, स्पिकर बन्न सक्छु त। तर मैले मेरो बिहानदेखिको त सेड्युलै मैले बनाएको छैन, मैले के गर्ने कसो गर्ने त्यो लथालिङ्ग तरिकाले भद्रगोल पारेको छ भनेदेखि मैले व्यक्तित्व विकास मैले गर्ने हरेक मेरो व्यवहार काम नै के हो त व्यक्तित्व होइन, त्यो नै मैले राम्रोसँग एउटा सेड्युल योजना छैन मसँग, सेड्युल छैन मसँग भनेदेखि मैले के हुँदो रहेछ त भन्दाखेरि एउटा लक्ष्य म मेरो स्पिकर बन्ने मेरो लक्ष्य हो भने त्यो लक्ष्य पुरा हुँदैन। अथवा म के बन्ने हो त, त्यो मेरो आफूले चाहेको लक्ष्य, आफूले सोचेको जीवन बाँच्न कठिन हुन्छ, आफ्नो लक्ष्य पुरा गर्न गाह्रो हुँदो रहेछ यो व्यक्तित्व विकास नगर्दा, त्यसमा ध्यान नपुर्याउँदाखेरि। नम्बर 1 को पोइन्ट है। त्यसै गरेर अर्को रहेको छ नम्बर 2 मा समाज, आफन्त र परिवारबाट तिरस्कृत हुन्छ भन्दो रहेछ। हेर्नुहोस् त, जस्तो अब एउटा श्रीमानले गर्नुपर्ने व्यवहार के त श्रीमतीप्रति अथवा श्रीमतीले श्रीमानप्रति कस्तो व्यवहार गर्ने हो त, त्यो व्यवहार नगरिदिँदा, उसको कुरा उसले नबुझ्दा, अनि उसको उसले नबुझ्दाखेरि के भयो त, त्यहाँ कोलाहल भयो, झगडा मच्चियो होइन। अब उनीहरू एउटा परिवारमा श्रीमान श्रीमती मात्रै हुँदैनन् नि त, त्यहाँ त उनीहरूको छोराछोरी हुन्छ, आमा बुवाहरू जोडिनुहुन्छ, अरू परिवारहरूका सदस्यहरू पनि हुन्छन् होइन। अनि जब त्यस्तो झगडा भएको, त्यस्तो कोलाहल भएको श्रीमान श्रीमतीलाई उनीहरूको छोराछोरीले नै मन पराउँदैनन्, बुवा आमाले पनि मन पराउनुहुन्न र एउटा परिवारमा नमन पराएको, एउटा परिवारले नरुचाएको त्यो तिनीहरूलाई पक्कै पनि समाजले त रुचाउँदैन नि त। अनि हेर्नुहोस् त, समाज होइन, आफन्त अनि परिवारबाट तिरस्कृत हुनुपर्छ अरे त्यो व्यक्तित्व विकासमा ध्यान नदिँदा। बुझ्नुहुन्छ यो पोइन्ट? बुझ्नुभयो? ओके। त्यस कारणले अर्को अब 3 नम्बरमा भन्दैछ व्यक्तित्व विकासमा ध्यान नदिँदाखेरि के हुन्छ त, पहिचान भएर पनि नगन्य अवस्थाको सिर्जना हुन्छ अरे।
हजुर।
हेर्नुहोस् त, यो व्यक्ति पनि कसैको त आमा होला, कसैको बुवा होला, कसैको त छोरा हो, अथवा केही नभए पनि एउटा नागरिक त हो नि होइन। तर पनि आज उसलाई कसैले चिन्दैनन्, देखे नदेखे जस्तो गरेर बाटोमा हिँड्छन्। किन त भन्दाखेरि उसले उसको सेड्युल नै उसले गरेन, आफूले मेरो काम के हो व्यक्तित्व विकास गरेन नि त। मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यसपछि यो गर्ने, आफ्नो कार्यक्षेत्र के हो त्यसमा ध्यान नदिँदाखेरि आज यो लाचार जीवन बाँच्न बाध्य भएको छ। व्यक्तित्व विकासमा ध्यान नदिँदा ऊ एउटा परिचित, एउटा परिचय त छ नि त, उसको नागरिक त हो नि त, कसैको छोराछोरी त होला नि त होइन। त्यस कारणले हामीले हाम्रो व्यक्तित्वमा ध्यान दिनुपर्छ है त। ओके, नम्बर 4, नम्बर 4 रहेको छ मानसिक रोगी भएर जीवनको अन्त्य गर्ने सोचको विकास हुन्छ भन्दो रहेछ। हेर्नुहोस् त, अब हाम्रो व्यक्तित्व हामीले कस्तो बनाउँदै, मान्छेले वाउ भन्ने खालको हुनु पर्यो, मान्छेले वेट गर्ने खालको हुनु पर्यो। ओहो फलानु सर फलानु म्याम आए, उहाँलाई पर्खिनुपर्छ है, उहाँको केही आइडियाले काम गर्छ, त्यस्तो खालको हाम्रो व्यक्तित्व हुनुपर्छ। यदि त्यस्तो व्यक्तित्व भएन भने के हुन्छ त भन्दाखेरि हामीलाई मान्छेले वास्तै गर्न छोडिदिन्छन् नि त, मतलब गर्न छोडिदिन्छन्। हामी भए पनि नभए पनि कुनै अर्थै हुँदैन त्यहाँनिर है। त्यस कारणले अब त्यस्तो भएपछि हामी एक्लोपना हुन्छौँ, हामी एक्लिन पुग्छौँ। एक्लोपना भएपछि हामीलाई कोही मान्छे हामीसँग बोल्न रुचाउँदैनन्, हामीसँग बोल्नुको कुनै फाइदै हुँदैन उनीहरूलाई, ती मान्छेहरू टाढिन पुग्छन् र हामी एक्लोपन भएपछि के हुन्छ त, हामी विभिन्न नेगेटिभ कुराहरू दिमागमा खेल्छन् होइन। त्यस कारणले यस्तो मानसिक रोगी त्यस्तो हुनुपर्ने हुन्छ। त्यस कारणले यो व्यक्तित्व विकास हामीले गर्नुपर्छ, ध्यान दिनुपर्छ है त। अब अर्को रहेको छ अब हामी बस्नुहोस् ल एक मिनट।
स्लाइड सेयर भयो होइन? ल, यहाँसम्म हामीले चाहिँ व्यक्तित्व विकास नगर्दा, व्यक्तित्व विकासमा ध्यान नदिँदाखेरि कस्तो हुन्छ त भन्ने कुरा थाहा पायो। यसमा केही छ नबुझ्नु भएको हजुरहरूले? यहाँ अहिलेसम्म मैले भनेकोमा केही नबुझ्नु भएको छ?
ठिक छ सर।
छैन।
हो, हेर्नुहोस् त, त्यस कारणले हो हामीले ध्यान दिनु पर्यो व्यक्तित्व विकासको लागि, होइन? ओके, अब हामी एउटा वक्ताका लागि होइन, व्यक्तित्व विकास कसरी गर्ने त वक्ताले? एउटा वक्ताले व्यक्तित्व विकास कसरी गर्ने त भन्दाखेरि आफूले आफूलाई जान्नु पर्दछ। मैले अघि पनि भनिसकेँ, ममा के ट्यालेन्ट छ, ममा के त्यस्तो खुबी छ, ममा के नलेज छ भन्ने कुरा चाहिँ पहिचान गर्नु पर्यो आफूले आफूलाई, र त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। आफूले आफूलाई चिन्नुपर्छ, आफूले आफूलाई निखार्नुपर्छ, राम्रो कुरालाई अझ त्यसलाई अझ बढाउँदै जानुपर्छ। मसँग गल्ती छ भने त्यो कुरालाई, नेगेटिभ कुराहरू, नराम्रो कुरा छ भने त्यसलाई हटाउनुपर्छ, अथवा सुधार गरेर हुन्छ भने सुधार गर्नुपर्छ, होइन? व्यक्तित्व विकासको लागि एउटा वक्ताले। अब अर्को रहेको छ, सधैँ नयाँ कुरा सिक्नको लागि जिज्ञासु रहनुपर्छ। एउटा वक्ताले व्यक्तित्व विकास कसरी गर्ने त भन्दाखेरि सधैँ नयाँ कुराहरू सिक्ने, नयाँ नयाँ खोजहरू सिक्नुपर्छ, नयाँ कुराहरू, अपडेटहरू कस्तो के भइरहेको छ अहिले, समसामयिक के घटना छ, ती कुराहरू जान्नु पर्यो। अहिलेको टेक्नोलोजी अनुसार चल्न सक्नु पर्यो, कसरी गर्ने, प्रविधिमा कसरी भिज्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू, नयाँ नयाँ पत्रिकाहरू पढ्नु पर्यो, के भइरहेको छ देशमा त्यो कुराहरू थाहा पाउनु पर्यो, समाचार सुन्नु पर्यो, होइन? सधैँ नयाँ कुरा सिक्ने, अनि सिकेको हरेक दिन हामीले नयाँ नयाँ कुराहरू सिक्दै जाने, अनि त्यो सिकेका कुराहरू चाहिँ फेरि के गर्ने त भन्दाखेरि सेयर गर्नुपर्छ, सेयर गर्नुपर्छ। अब त्यो सेयर किन, जति बाँड्यो ज्ञान त्यति बढ्छ नि त। जस्तो हजुरसँग 1 रुपियाँ छ, मसँग 1 रुपियाँ छ, तर मैले त्यो 1 रुपियाँ हजुरलाई दिएँ, हजुरको 1 रुपियाँ पनि हजुरले मलाई दिनुभयो भने हामी दुवैजनासँग एक एक रुपियाँ हुन्छ। तर हजुरसँग एउटा ज्ञान छ, नयाँ ज्ञान, मसँग पनि अर्को ज्ञान छ भनेपछि मैले हजुरलाई दिएँ भने हजुरसँग दुईवटा ज्ञान भयो, अनि फेरि मसँग पनि हजुरले मलाई दिनुभएपछि मसँग पनि दुईवटा ज्ञान भयो, हामी दुवैजनासँग दुई दुईवटा ज्ञान भयो। हेर्नुहोस् त, ज्ञान भनेको त जति बाँड्यो त्यति बढ्ने, सिक्ने अनि त्यो प्रस्तुत गरिहाल्ने। मौका पायो भने अवसर, अब कार्यक्रमहरू सञ्चालन गर्न जान्छौँ हामी वक्ता भएर कहीँ, ल हजुर 5 मिनट बोलिदिनुहोस् न कमला म्याम भन्दै गर्दाखेरि नाइ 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 नभन्ने के, ए हुन्छ भनेर त्यहाँ बोलिहाल्ने, होइन? अवसर पायो भने त्यो पछि हट्दै नहट्ने। त्यसरी गर्दाखेरि के हुन्छ त भनेपछि तपाईँलाई अझै तपाईँको शब्द भण्डारहरू बढ्छ के, होइन? धेरै ज्ञानहरू। अब केही कुरा तपाईँले भोलि बोल्न जाँदैछ भनिसकेपछि दुईवटा चारवटा कुरा नयाँ हेर्नुहुन्छ नि त, नयाँ त्यो पस्किनुहुन्छ, फेरि त्यसबाट अझ ज्ञान बढ्छ। त्यस कारणले हामीले सिक्ने, सिकेको कुरा सेयर गर्ने, होइन? त्यस्तो गऱ्यो भने पनि व्यक्तित्व विकास छिट्टै हुने रहेछ हाम्रो एउटा वक्ताका लागि। अनि योग व्यायामद्वारा पनि हेर्नुहोस् त, योग व्यायामद्वारा पनि व्यक्तित्व विकास हुँदो रहेछ। अब कसरी हुन्छ त भन्दाखेरि योगा गर्नु पर्यो, योग गर्नु पर्यो, ध्यान गर्नु पर्यो। जसले गर्दा किन गर्ने त भन्दाखेरि त्यो गर्दा हाम्रो शरीर स्वस्थ हुन्छ नि त, होइन? शरीर स्वस्थ भएपछि मन स्वस्थ हुन्छ, अनि एउटा स्वस्थ मनले हामीले विचारहरू पनि स्वस्थ राम्रो विचारहरू आउँछन्, अनि हामीले चाहिँ के त हाम्रो व्यक्तित्व जस्तो चाहे त्यस्तो बनाउन सक्छौँ। अब अर्को रहेको छ पढ्ने बानी बसाउनुपर्छ, बढाउनुपर्छ पढ्ने बानीलाई। कतिको पढ्नुहुन्छ विकासको लागि पढ्नुपर्छ भन्दो रहेछ। अनि हामीलाई कतिपय हामीलाई कस्तो लाग्छ भन्दाखेरि पढ्न त गाह्रो पनि लाग्छ, होइन? अनि त्यो गाह्रो लाग्छ भनेको सजिलोबाट सुरु गर्नु पर्यो कि, सजिलो रमाइलो कुन छ त त्यहाँबाट स्टार्टिङ गर्ने, अनि हामीलाई त बानी हुन्छ नि त पढ्ने, त्यसपछि चाहिँ अनि फेरि पढ्न त हामी लागिहाल्नुपर्छ, थालिहाल्नुपर्छ, अनि बानी पनि हुन्छ हाम्रो पढ्ने। अनि पढ्दाखेरि सजिलोबाट सुरु गर्ने, अप्ठ्यारोबाट होइन, गाह्रो भनेर होइन, सहज सजिलो छ भन्दै पढ्नुपर्छ, होइन? त्यसरी अब नपढ्दा के हुन्छ, हामी पछाडि पर्छौँ फेरि, होइन? अनि हामी व्यक्तित्व विकास गर्न सक्दैनौँ नि त हामीले। त्यस कारणले यो पढ्ने बानी पनि एकदम इम्पोर्टेन्ट रहेछ एउटा वक्ताको लागि। अब अर्को रहेको छ खानपिन। हेर्नुहोस् त, खानपिन र रहन सहनमा पनि ध्यान दिनुपर्छ अरे। खानपिन र रहन सहनमा दिपेश सर भन्नु त, एउटा व्यक्तित्व विकासको लागि यो के छ त, यसले कस्तो भूमिका खेल्छ त एउटा वक्ताको लागि?
हजुर म्याम। राम्रो खानपिन गरेपछि राम्रो सोच आउँछ, शरीर राम्रो हुन्छ, शरीर राम्रो भएपछि राम्रो सोच आउँछ, राम्रो सोच भएपछि जिन्दगीमा राम्रो गरिन्छ।
हो, हामीले नराम्रो खाना खान्छौँ भने, धुम्रपान गर्छौँ भने हाम्रो मस्तिष्कमा क्षति पुग्छ नि त होइन, मस्तिष्कमा असर पर्छ। त्यस कारणले हामीले चाहे जस्तो सोच्न, चाहे जस्तो कार्य गर्न हामी सक्दैनौँ नि त, अनि हामी पछाडि पर्छौँ, हामीले हाम्रो व्यक्तित्व विकास गर्न सक्दैनौँ। हामीलाई त एउटा कुशल प्रखर वक्ता बन्ने छ नि त हाम्रो होइन लक्ष्य। त्यस कारणले पनि यो खानपान रहनसहनमा चाहिँ एकदम ध्यान दिनुपर्ने रहेछ, महत्त्वपूर्ण कुरा। अब सही पोसाक छनौट गर्नुपर्दछ भन्दो रहेछ। पोसाक पनि सही छनौट गर्नुपर्छ अरे। जस्तो अब औपचारिक कार्यक्रममा हामीले लाउने ड्रेस र मन्दिरमा लाउने ड्रेस सेम हुन्छ त? हुँदैन नि त। त्यो पनि नलेज हुनु पर्यो एउटा वक्ताका लागि होइन। त्यस कारणले औपचारिक कसरी लाउने त? अब हेभी ज्वेलरीहरू लाएर कार्यक्रममा जाँदा भयो त? भएन नि त। सुहाउँदिलो पोसाकहरू लाउनु पर्यो। अब अर्को यहाँ हेर्नु त, जस्तो अब सुज, जस्तो कलरको सुज छ जुत्ता, बेल्ट पनि त्यस्तै कलरको म्याच गर्नु पर्दो रहेछ अरे। अनि हामीले जस्तो सर्ट, चेक सर्ट छ भने टाई चाहिँ प्लेन हुनु पर्यो होइन, अथवा चेक टाई छ भने सर्ट प्लेन हुनु पर्यो। त्यो चाहिँ त्यसरी कम्बाइन गरेर लाउनु पर्ने रहेछ। अनि अब कोट लाउँदैछौँ भने एउटा बटम कोटमा छ भने त्यो चाहिँ अनिवार्य लाउनु पर्ने हुँदो रहेछ, अनिवार्य लाउनुपर्छ। भनेपछि दुईटा बटम छ, दुईटा बटम छ भने माथिको चाहिँ अनिवार्य लाउनु पर्ने, तलको चाहिँ नलाउने। अब जस्तो कोटमा तिनवटा बटम छ भनेपछि माथिको अप्सनल हुँदो रहेछ, लाए पनि भयो नलाए पनि भयो, तर बिचको चाहिँ अनिवार्य हुँदो रहेछ तिनवटा बटममा। यो जनरल नलेज यो पनि थाहा पाइराख्दाखेरि चाहिँ अझ बेस्ट हुन्छ होइन। त्यस कारणले यो मैले राखेको हजुरहरूको लागि। अब यस्तो धेरै कुराहरू छन् सामान्य, अब हामीले ड्रेस छनौटहरू कसरी गर्ने त्यस्तो कुराहरूमा पनि हामीले एउटा व्यक्तित्व विकासका लागि होइन, झट्ट हेर्दाखेरि हामी जाँदा कार्यक्रममा सञ्चालन गर्न जाँदा एउटा कोटको काँक लगाएको छैन, खुल्ला छ भनेपछि त्यो मान्छेले कतिपय थाहा नभएको त त्यो एक ठाउँमा होला, तर थाहा पाउने मान्छेले त यस्तो पनि जान्दैन रहेछ भन्छन् नि त होइन। त्यसको लागि पनि यो कमन नलेजहरू चाहिँ हामीमा हुनुपर्ने रहेछ होइन। अनि अर्को छ समयको पालना र मर्यादा गर्नुपर्छ भन्छ। हेर्नुहोस् त, समयको के अरे समयलाई हामीले उडाइरहेका छौँ होइन, तर खुसीको कुरा के त त्यसको पाइलट हामी आफै हौँ, एउटा भनाइ नै छ कि। त्यस कारण अब समय भनेको त हामी सबैसँग एउटा सफल व्यक्तिहरूसँग पनि 24 घन्टै होइन र, होइन? हजुरसँग पनि 24 घन्टा, मसँग पनि 24 घन्टा, एउटा सफल सफल व्यक्तिहरू जो भएका छन् तिनीहरूसँग पनि 24 घन्टै हो नि त, 36 घन्टा त पक्कै पनि होइन होला त, होइन नि त। भनेपछि उहाँहरू कसरी सफल हुनुभयो त? हो, समयलाई के गर्नुभयो? समयलाई अब इम्पोर्टेन्ट कामहरू समयमा गर्ने, आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई मनोरञ्जन टाइपका कामहरू पछाडि राख्ने, त्यसरी एउटा समयलाई चाहिँ एउटा के गरेर त भन्दाखेरि व्यवस्थापन गरेर होइन, त्यसलाई म्यानेजमेन्ट गरेर चाहिँ हामीले चाहिँ समयलाई यो पछि यो गर्छु भनेर एउटा तालिकै बनाएर हामीले चाहिँ कार्य गर्नुपर्छ व्यक्तित्व विकासका लागि। अनि जस्तो अब समय सधैँ राम्रै आउँछ, सधैँ भने जस्तै सोचे जस्तै हुन्छ भन्ने पनि छ र, मैले चाहेकै जस्तो हुन्छ, यस्तै मैले सोचे जस्तै हुन्छ भन्ने पनि त छैन त। कहिले नराम्रो समय आउला, कहिले दुःखद समय आउला, कोरोनाको समय पनि त आएको थियो नि त होइन। तर पनि त्यो समयलाई, त्यस्तो समय आए पनि हामीले त्यसलाई के गरेर त भन्दाखेरि एउटा पोजिटिभ थट, राम्रो सोचेर, सकारात्मक सोचेर हामीले चाहिँ ठिक छ, दुःख सुख भनेको यो भइरहन्छ होइन, हुने नै कुरा हो, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ म्यानेज गर्ने त, त्यसलाई म्यानेज गरेर त्यसलाई सकारात्मक सोचेर हामीले चाहिँ अघि बढ्नु पर्दो रहेछ होइन। समयलाई व्यवस्थापन गर्दै हामी अगाडि बढ्यो भने पक्कै पनि हामीले हाम्रो व्यक्तित्व विकास गर्न सक्छौँ है। बुझ्नु भएको छ नि यो टपिक त? ओके, अब अर्को रहेको छ, सधैँ आँखामा हेरेर मुस्कानका साथ बोल्नुपर्छ भनेको के हो? जस्तो यो एउटा घडी छ नि त, घडीले पनि बिक्री हुनका लागि यो कर्भ रेखामा यो मुस्कान स्माइलिङ जस्तो देखिएर हेर्नु त त्यसरी बसेको हुन्छ अरे। जुन पनि पसलमा जानु होला त्यहाँनिर चाहिँ यसरी राखेको हुँदो रहेछ सुई होइन, यसरी राख्दाखेरि चाहिँ धेरै मात्रामा बिक्री भयो अरे। अनि घडी कम्पनी त्यो चाहिँ चलाक भएर यसरी राखेको रहेछ है। भनेपछि एउटा घडीले त बिक्री हुन मुस्कुराउनु पर्ने रहेछ। अनि हामीमा पनि एउटा कन्फिडेन्ट, ल है यो मान्छेले चाहिँ सक्छ, यो मान्छेले गर्छ भन्नका लागि, त्यस्तो जनाइदिनका लागि पनि हामीले एउटा मुस्कान कन्फिडेन्ट हुने बित्तिकै, हामी स्माइलिङ हुने बित्तिकै ए यो यसले यो क्षेत्रमा बुझेको छ है, यो क्षेत्रमा जानेको छ है भन्ने खालको त्यस्तो हुन्छ कि कन्फिडेन्ट आउँछ, आत्मविश्वास होइन। त्यस कारणले हामीले यता आँखा यताउति दायाँ बायाँ चोराएर हामीले बोल्दैछौँ भने पक्कै पनि त्यो विषयवस्तुमा त्यो अनभिज्ञ रहेछ भन्ने बुझिन्छ नि त होइन। कन्फिडेन्टका साथ I contact गरेर आँखामा आँखा हेरेर त्यसरी बोल्यो भने के हुन्छ त भन्दाखेरि आत्मविश्वास बढ्छ कि। त्यही भएर चाहिँ एउटा व्यक्तित्व विकासको लागि त आत्मविश्वास हुनु पर्यो नि त, एउटा कन्फिडेन्ट चाहियो नि त है। त्यस कारणले पनि यो पोइन्ट चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अनि अर्को रहेको छ अरूलाई सुन्ने बानी। अरूलाई सुन्ने बानी हेर्नु त गर्नुपर्छ। कतिको छ हजुरहरूको अरूलाई सुन्ने बानी? मुख एउटा छ नि थोरै बोल्नु, अनि कान दुईटा छ धेरै सुन्नु, होइन? त्यस्तै होइन? पक्कै पनि हामीले हाम्रो कतिपयको बानी कस्तो पनि छ भन्दाखेरि कुरा काटे भन्ने पनि चलन छ होइन, बोल्दा बोल्दै त्यो बानी ठिक होइन नि त, फेरि त्यस्तो भन्नु हुँदैन नि त होइन। मान्छेको कुरा सुनिदिनुपर्छ। किन सुन्ने त? तपाईँले मान्छेले बोलेको कुरा सुन्नुहुन्छ अनि पो बुझ्नुहुन्छ त, ए यो भन्न खोजेको रहेछ, अनि त्यो अनुसारको तपाईँले उत्तर दिन सक्नुहुन्छ। उसले अब कोही मान्छेले त आफ्नो एउटा आशा अपेक्षाले सुनाएको हुन्छ, कुनै विषयवस्तु केही केही आशाले नै सुनाएको हुन्छ भनेदेखि कतिपय कुराहरू सुन्नका लागि पनि सुनाएको हुन्छ कि भनेदेखि ती कुराहरू हामी चाहिँ सुने जस्तो कहिले पनि गर्नु हुँदैन। त्यो सुने जस्तो गऱ्यो भने उसले चाहेको खोजेको के थियो त, त्यो पनि हामी दिन सक्दैनौँ। अनि उसको अगाडि के हुन्छ, हाम्रो व्यक्तित्व डाउन हुन्छ। त्यस कारण या त समय छैन भने ठिक छ म कुनै दिन सुनिदिन्छु होइन, अथवा सुन्ने छ भने राम्रोसँग सुनिदिनुपर्छ अरे। अरूलाई त्यो सुन्ने बानीले गर्दाखेरि पनि हाम्रो व्यक्तित्व उच्च हुने रहेछ कि। त्यस कारण यो सुन्ने बानी पनि एकदम राम्रो हो। एउटा जति एउटा बोल्नु महत्त्वपूर्ण हुन्छ त्यति नै सुन्नु पनि महत्त्वपूर्ण हुन्छ है। यो सुन्ने बानी एउटा स्पिकरको लागि महत्त्वपूर्ण कुरा। अनि अर्को छ हेर्नुहोस् त, सरसफाइ र स्वच्छता अनि शारीरिक हावभावमा ध्यान दिनुपर्छ। यो भनेको के होला? सरसफाइ र स्वच्छता अनि शारीरिक हावभावमा पनि ध्यान दिनुपर्छ। जस्तो म कार्यक्रम सञ्चालन गर्न हामी जाँदै गर्दाखेरि होइन, त्यहाँनिर एउटा त्यस्तै खालको अब हामीले बिहान खाएको खाना नै दाँतबाट झल्किएर देखिरहेको छ भने त्यहाँ व्यक्तित्व झल्क्यो त। सुरुमै नै ठिक छ, उसले राम्रोसँग बोल्ला, आफ्नो बोल्ने दिने काम ठिक छ, राम्रो छ उसको, तर पनि सुरुमै हेर्ने पहिलो नजर नै अर्कै भयो नि त होइन, उसको व्यक्तित्व त्यहीँ डाउन भयो नि त थोरै। त्यस कारणले त्यो उसले बोल्ने कुरा दोस्रो कुरा हो, तर पहिलो चाहिँ यो हो कि उसको स्वच्छता, शारीरिक हावभाव कस्तो छ त। अब हामीले कार्यक्रम अब जस्तो ह्यान्ड फोल्ड गरेर नबस्नु कुरो, कसैले त्यस्तो ह्यान्ड फोल्ड नगर्नु भन्दो रहेछ होइन। ह्यान्ड फोल्ड गर्दाखेरि ह्यान्ड लक माइन्ड लक भन्दो रहेछ नि त। त्यस कारणले पनि हामीले के त कहिले पनि ह्यान्ड फोल्ड गर्नु हुँदैन बोल्दाखेरि, हात ओपन गरेर बोल्नु पर्यो। यी कुराहरू सामान्य कुराहरू पनि हामी एउटा वक्तालाई एकदम जरुरी हुन्छ, ध्यान दिनुपर्छ। यस्तो कुराहरू पनि जानेको हुनुपर्छ वक्ताले है। यो पनि मोस्ट इम्पोर्टेन्ट पोइन्ट हो। त्यसपछि अर्को रहेको छ शिष्टाचार हुनु। शिष्टाचार हुनु भनेको चाहिँ के होला?
नम्रता, शिष्ट भाषाहरूको प्रयोग गर्नुपर्छ। बोल्दाखेरि पनि अब हर कुरामा ख्याल गर्नुपर्छ, नम्र भएर बोल्नुपर्छ। शिष्टाचार र नम्रता भयो भने चाहिँ मात्रै अर्कोको मन जित्न सकिन्छ।
हो, शिष्टाचार हुनु पर्यो। हामीले अरूलाई सहयोग गर्नु छ भने त्यो ठाउँमा सहयोग पनि गर्नु पर्यो होइन। अनि हामीले सहयोग गर्नुपर्छ, thank you भन्नु पनि, thank you भन्न पनि सिक्नु पर्यो। कसैले हामीलाई पनि सहयोग गरिरहेको छ भने त्यो अवस्थामा हामीले ठिक छ, हामी त त्यो छौँ, त्यसमा क्या राम्रो छौँ, तर हामीले हाम्रो बच्चा, हाम्रो भावी सन्तान, हाम्रो पिँढीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई कतिको भनेका छौँ त? उनीहरूलाई चाहिँ कसरी सिकाइरहेका छौँ कि छैनौँ त? भोलिका दिनमा है मेरो बच्चा त शिष्टाचार छैन भन्दाखेरि 25 वर्षमा त्यो खोजेर पाइन्छ त? पाइँदैन नि त। आजैदेखि हामीले हाम्रो बच्चाहरूलाई सिकाउनु पर्यो। हामी त ठिक छ, हामी त जान्दछौँ, तर हामीले सँगै हाम्रो बच्चाहरूलाई पनि सिकाएको हुनुपर्छ, ताकि भोलिका दिनमा उनीहरू एउटा सभ्य, एउटा शिष्टाचार हुन्छ नि त उनीहरू पनि होइन। त्यस कारणले त्यो हामीले सहयोग गर्नुपर्छ। सहयोग अरूलाई चाहियो भने सहयोग दिनु पनि पर्छ, सहयोग लिनु पनि पर्छ, धन्यवाद पनि भन्नु सिक्नुपर्छ। यस्तो शिष्टाचार हुनु पर्यो हामीमा। यो पनि एउटा त्यो एउटा कुशल वक्ताको लागि एउटा व्यक्तित्व विकासको होइन पक्ष एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। यस्तो हुनुपर्छ एउटा वक्तालाई व्यक्तित्व विकासका लागि। अब अर्को रहेको छ।
पोलाइट लिसनहरू।
ओके, यी पोइन्टहरू भए। अब जस्तो एउटा मकै छ नि त, यहाँ मकै, यो मकै, यो काँचो मकैलाई 10 रुपियाँ पर्दो रहेछ, तर यही मकैले हेर्नु त, यही मकैले चाहिँ 30 रुपियाँ पनि पर्दो रहेछ कि। किन हो यो 30 रुपियाँ भएको त फेरि त्यही मकैलाई भन्नुहोस् त, किन भएको त?
यो काँचो भयो, त्यसमा त्यति गुण छैन, किनभने त्यसले स्वादिष्ट पनि दिन सक्दैन। यो पकाएको भयो, अलिकति अब रापिलो अलि पकाएको छ, यसमा गुण कि टेस्ट आउँछ नि त यसलाई। त्यो भएर होला मेरो म।
ताप र रापले खरिएको छ नि त, यसले भ्यालु एड गर्यो, भ्यालु बढायो। हामी पनि यतिकै सजिलो त छैन नि त, अलिकति मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, लगनशील हुनु पर्यो, अनि हामीले हाम्रो जीवनको मूल्य बढाउने हो के, मूल्य बढ्छ क्या, हाम्रो भ्यालु हुन्छ। हामी कहीँ जाँदा हामीलाई मान्छेहरूले वेट गर्छन्, पर्खिन्छन्, हाम्रो त्यहाँ के हुन्छ त, खोज हुन्छ, हाम्रो भ्यालु हुन्छ नि त। हो, जसरी मकैले एउटा ताप र राप सहेर आफ्नो भ्यालु बढायो, हामीले पनि मेहनत गर्नुपर्छ भन्न खोजेको है त यो है। ओके, अब अर्को नम्बरमा रहेको छ, अर्को हेर्नुहोस् त, काम गर्ने तरिका। ठिक छ, हामीसँग सबै कुरा छ, तर हामीले काम गर्ने हाम्रो कस्तो छ त हाम्रो तरिका, होइन? त्यसको लागि म एउटा हजुरहरूलाई प्रसङ्ग भन्छु है त। जस्तो एउटा व्यक्ति होइन, त्यो व्यक्ति एउटा धनी व्यक्ति, उसको चाहिँ अन्डरमा एउटा ठेकदार रहन्थ्यो, बस्थ्यो। अनि त्यो ठेकदारले सधैँ घरहरू जिम्मा लिने, बनाउने काम गर्थ्यो। सधैँ घर बनाउँथ्यो, सधैँ घर बनाउँथ्यो। उसले घर बनाउँदा बनाउँदा उसलाई चाहिँ त्यो आफ्नो कामप्रति एकदम इरिटेट भएको थियो होइन, कामप्रति अब दिक्क लागिसकेको थियो, निकै वर्ष भइसकेको थियो। अनि उसले चाहिँ आफ्नो गाउँ जाने, त्यो छोडिदिने त्यो काम, त्यस्तो सोच बनायो त्यो व्यक्तिले, त्यो ठेकदारले। अनि उसको मालिकलाई उसले भन्यो, सर अब म यो काम नगर्ने, अब म चाहिँ आफ्नो गाउँ जान्छु, यो काम छोड्दैछु सर भन्दाखेरि, हुन्छ ठिक छ, छोड्छौ भने ओके, जाने भए जाऊ, तर एउटा कुरा तिमीले एउटा अन्तिममा चाहिँ एउटा घर बनाइदिएर जाऊ ल, मलाई सन्तुष्टि हुन्छ भनेर चाहिँ त्यो मालिकले भन्नुभएछ त्यो ठेकदारलाई। अब उसलाई त मन त थिएन त्यो घर बनाउने, उसलाई त्यो कामदेखि वाक्क भएको थियो, ऊ कहिले त्यो काम छोडेर आफ्नो गाउँ जाउँ जस्तो उसलाई भएको थियो। त्यस कारणले उसले अब तर मालिकको कुरा टार्न पनि त सक्दैन थियो। अनि त्यो भएको भएर उसले अब हार्न नसकेर ओके हुन्छ भनेर चाहिँ उसले गाह्रो मानी मानी त्यो कुरा स्वीकार गर्यो। त्यसपछि अब मान्न त मान्यो त्यो कुरा, तर उसले कस्तो खालको घर बनायो भनेदेखि उसलाई छिटो छिटो बनाउनु थियो। आखिरी मैले यो घर बनाएर कुन चाहिँ जस लिएर बस्ने हो र, म त गइ त हाल्ने मान्छे हो नि भनेर उसले इँटाहरू पनि त्यस्तै खालको होइन, मेटेरियल्सहरू त्यहाँ त्यो रडहरू पनि त्यस्तै कमसल खालको प्रयोग गर्यो होइन, बालुवाको त्यो कम्बाइन पनि राम्रोसँग मिसाएन, क्वालिटी गुणस्तरहीन सामानहरू प्रयोग गरेर उसले घर छिटो छिटो तयार पार्यो। अनि त्यसपछि अब बिदाबारी लिनको लागि मालिकसँग गयो। अनि मालिकले भन्नुहुन्छ, किन हतार गरेको, पख न पख होइन, किन हतार, यति हतार पनि किन र, जान्छौ नि त, जाउला नि भन्दै उसलाई चाहिँ आफ्नो गोजीबाट चाहिँ चाबी झिकेर उसको हातमा राख्दै भन्नुभयो होइन, दिनुभयो। ल अब भन्नुभयो, के भन्नुहुन्छ मालिकले भनेदेखि, ल सुन त, हेर तिमीले मेरा लागि यति धेरै काम गर्यौ होइन, कति यति धेरै घर बनायौ होइन, यति धेरै काम गर्यौ, म त्यसको लागि एकदम कृतज्ञ छु, तिमीप्रति धन्य छु, तर मैले पनि एउटा फर्ज बन्छ, मेरो पनि कर्तव्य बन्छ तिमीलाई केही दिने, त्यस कारणले मैले उपहार स्वरूप यो घर तिमीलाई दिएको छु, ल्याऊ भनेर चाबी हातमा राख्दै उहाँले चाहिँ भन्नुहुन्छ। त्यसपछि अब ऊ छाँगाबाट खसे जस्तै हुन्छ, ओहो हेर त लु बित्यास पर्यो, यतिन्जेलसम्म उसले त्यस्तो राम्रो राम्रो घर बनाएको थियो, अन्तिममा पनि एउटा त्यो घर राम्रै बनाइदिएको भए उसको के जान्थ्यो र होइन। ऊ आफैले आफूलाई कोच्न थाल्यो, ओहो म त कस्तो रहेछु होइन, अब यो कमसल छ यो घर, उसलाई थाहा छ, मैले अन्तिममा पनि राम्रो बनाएको भए हुन्थ्यो भनेर ऊ एकदम छाँगाबाट खसे जस्तै भयो है होइन, ऊ एकदम पछुतायो। एकदम भन्न खोजेको मैले यहाँ के भनेदेखि हामीले काम गर्दाखेरि होइन, जहिले पनि अर्काको काम भनेर कहिले गर्नु हुँदैन, यो अर्काका लागि हो, अर्काको काम भनेर कहिले गर्नु हुँदैन, मेरा लागि मेरो काम भन्ने भावले काम गर्नुपर्छ होइन। त उसले यतिका काम गरेको थियो राम्रो, त एउटा घर पनि राम्रो बनाएको भए त उसको हुन्थ्यो नि त त्यो घर। भनेपछि हामीले सधैँ आजीवन होइन सधैँ राम्रो काम गर्नुपर्छ, सधैँभरि राम्रो काम गर्नुपर्छ, अनि त्यसको प्रतिफल पनि हामीलाई राम्रै आउँछ के। मैले हजुरलाई मुसुक्क मुस्कुराएँ भनेदेखि हजुर त रिसाउनुहुन्न नि त, मुस्कान नै फिर्ता दिनुहुन्छ नि त मलाई होइन त। त्यस कारणले हामीले जस्तो अरूलाई दियो त्यस्तै हामीले फिर्ता पाउने हो कि। त्यस कारणले यो काम गर्ने तरिकाबाट पनि हाम्रो व्यक्तित्व झल्किने रहेछ होइन। ऊ आफ्नै नजरबाट गिर्यो कि गिरेन त? गिर्यो नि त होइन। त्यस कारणले यो काम गर्ने तरिका व्यक्तित्व विकासका लागि हामी सबैलाई, एउटा वक्तालाई सबैलाई नै यो एकदम महत्त्वपूर्ण हुन्छ है त। हरेक काम जुन काम गर्छौँ हामी एउटा श्रद्धाले, भावले, स्वइच्छाले खुसी भएर गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा गजबको मिठो प्रसङ्ग हजुरहरूका लागि थियो भन्दै अब अर्को प्रसङ्गमा म जान्छु। ल, यो एउटा स्टोरी छ हजुरहरूलाई, कथा नै हो, मोटिभेसनकै कुराहरू छन्। जस्तो यस्तो एक दिन एउटा लग्जरी कार होइन, एउटा भनौँ न चिल्लो कार हो, एकदम महँगो कार भनौँ न हाम्रो भाषामा भन्दाखेरि, त्यो कार चाहिँ पेट्रोल हाल्नको लागि टक्क चाहिँ पेट्रोल पम्पको अगाडि आयो। अनि त्यसपछि त्यो कार त्यो आएको देखेर त्यो पेट्रोलवाला चाहिँ व्यक्ति एकदम दङ्ग परेर कारलाई हेरेर ऊ त टोलाउन थालेछ के थाल्यो होइन। भनेपछि अब ऊ त पेट्रोलै हाल्नु छ र ऊ त टोलाउन थाल्यो। अनि त्यो कारवाला व्यक्ति चाहिँ अचम्म मानेर उसलाई, ए दाइ किन टोलाउनु भएको होइन, पेट्रोल हाल्नुहोस् न भनेर भन्दाखेरि ऊ झसङ्ग भयो। ऊ झसङ्ग भएर चाहिँ अनि उसले के भन्यो भनेदेखि, ओहो मैले सपना, म जब बच्चा बेला थिएँ, बच्चा बेलामा मैले एउटा सपना देखेको थिएँ कि म चाहिँ यस्तै कारमा एउटा धेरै पैसा कमाएर म चाहिँ यस्तै कारमा कुदिरहने होइन, हिँड्ने डुल्ने मेरो चाहिँ सपना छ, यस्तो कार होस् मसँग, मेरो त्यो सपना थियो बच्चा बेलामा भन्दाखेरि उसले चाहिँ त्यो बच्चा बेलामा मैले त्यो म ठिक छ यो कारमा चढौला नचढौला अर्को कुरा छ, तर मैले सपनामा मेरो त्यो बच्चा बेलामा देखेको त्यो सपनाको कार मैले आज देखेँ, त्यसैले म टोलाउन पुगेँ भनेर चाहिँ उसले भन्यो कि। भनेपछि अनि यो कुरा सुनेर त्यो कारवाला व्यक्तिले पैसा दिँदै, पेट्रोल हालेको पैसा दिँदै एउटा भिजिटिङ कार्ड, आफूसँग भएको भिजिटिङ कार्ड पनि उसलाई दिँदै भन्यो, ल ठिक छ यो कार्ड लिनु होला, त्यसो भए तपाईँ अनि मलाई कन्ट्याक्ट गरेर मसँग भेट्नुहुनेछ भनेर चाहिँ ऊ चाहिँ आफ्नो बाटो लाग्यो होइन। अनि त्यसपछि उसले अब त्यो कार्ड, भिजिटिङ कार्ड उसको हातमा दिएर गयो त्यो एउटा व्यक्तिले। अनि उसले त्यो कार्ड हेरेर नाना थरी कुराहरू दिमागमा खेलाउन थाल्यो। ओहो कस्तो मान्छे हो, कहाँको मान्छे हो, के हो, फ्रड हो, कतै मलाई यसले नराम्रो धन्दामा त फसाउँदैन भनेर ऊ चाहिँ एकदम नेगेटिभ कुराहरू खेलाउन थाल्यो त्यो व्यक्तिले, त्यो पेट्रोलवाला व्यक्तिले। अनि त्यसपछि त्यो सरासर अगाडि गएर एउटा डस्टबिन रहेछ, त्यो डस्टबिनमा त्यो कार्ड फ्याँकिदियो। अनि फ्याँकिदिएपछि अब त्यो एउटा झाडु लाउने व्यक्ति होइन त्यहाँ बढाल्दै थियो, त्यो व्यक्तिले चाहिँ यो सबै दृश्य देखिरहेको रहेछ। अनि त्यो कार्ड चाहिँ भिजिटिङ कार्ड डस्टबिनबाट उठाएर लग्यो। अब ठिक 3 वर्ष पछाडि हेर्नुहोस् त, ठिक 3 वर्ष पछाडि त्यही ठाउँमा फेरि यस्तै खालको कार, 3 वर्ष अगाडिको जस्तै कार त्यस्तै खालको कार त्यहाँ आइपुग्यो। अनि अब फेरि त्यो मान्छे, त्यो पेट्रोलवाला चाहिँ कार हेरेर त्यसरी नै टोलाउन थाल्यो। अनि कारबाट एकजना व्यक्ति ओर्लेर, दाइ मलाई चिन्नुभयो होइन, उसले के भन्यो भने दाइ मलाई चिन्नुभयो भन्यो। अँ चिनिनँ त। अनि त्यसो भए मलाई एउटा कुरा भन्नुहोस्, आजभन्दा 3 वर्ष अगाडि यहाँ एउटा कार, यस्तै कार आएको थियो, थाहा छ हजुरलाई भन्दाखेरि उसले थाहा छ। अनि त्यसो भए हजुरलाई यो पनि थाहा होला, त्यो कारवाला व्यक्तिले हजुरलाई एउटा भिजिटिङ कार्ड पनि दिएको थियो, थाहा छ भन्दाखेरि उसले अँ थाहा छ, तर त्यो तिमीलाई चाहिँ कसरी, हजुरलाई चाहिँ कसरी थाहा भयो नि, त्यो व्यक्तिले भन्यो होइन, पेट्रोलवाला व्यक्तिले। अनि जब 3 वर्ष अगाडि त्यो सबै दृश्य मैले हेरिरहेको थिएँ, म अरू कोही होइन, यहीँ झाडु लगाउने व्यक्ति मान्छे हो। मैले चाहिँ त्यो डस्टबिनबाट त्यो कार्ड लगेर मैले कन्ट्याक्ट गरेँ, त्यो कार्ड उठाएर मैले चाहिँ त्यो लोकेसनमा म गएँ, त्यहाँ धेरै नयाँ कुराहरू सिक्ने अवसर पाएँ, धेरै कामहरू सिकेँ मैले, र आज मैले यस्तो होइन राम्रो जीवन जिरहेको छु, बाँचिरहेको छु, म एउटा सफल व्यक्ति भएको छु, मसँग ठुलो कम्पनी पनि छ भनेर चाहिँ उसले चाहिँ कुरा गर्यो। अनि त्यो उसले त्यो सुनेर चाहिँ उसले अब पछुताउन थाल्यो, ओहो होइन, भनेपछि उसलाई पनि त त्यो अवसर आएको थियो नि त, त्यो उसलाई आएको थियो नि त त्यो अवसर, तर उसले अवसर चिनेन नि त। आफूले त्यो अवसर नचिन्दाखेरि आज ऊ जहाँको त्यही छ। एउटा त्यो झाडुवाला मान्छे चाहिँ आज कहाँ पुग्यो भनेपछि हामीले एउटा हामीलाई के पनि एउटा वक्तालाई के पनि महत्त्वपूर्ण कुरा हो भने अवसर आउँछ अरे, अवसर आएको बेलामा चाहिँ कहिले हामी पछि पर्नु हुँदैन। अनि अवसर भनेको त्यो बाजा बजाएर ढोलक बजाएर पनि आउँदैन है, म आउँदैछु है दिपेश सर भनेर कहिले पनि आउँदैन अरे अवसर। अवसर भनेको चाहिँ हामीले चिन्न चाहिँ सक्नु पर्यो, त्यो खालको खुबी हामीमा हुनु पर्यो।
कतिखेर आउँछ, हामी तयारी क्यापेबल भएर बसिरहने के। हामीले एउटा वक्ता बनेर हामी ठिक छ पछि सिकाउँला नि, के छ र अब आज त नेट सेट गयो, होइन, आज के कुरा सिकेको छ त्यो कुरा आजै सिक्ने, भोलि के कुरा सिक्ने हो त्यो भोलि सिक्ने। त्यसरी चाहिँ हामी चाहिँ रेडी भएर बस्यौँ भने कतिखेर त्यो अवसर आइपुग्छ होइन। त्यो अवसरको बेलामा हामी फुत्त गयौँ नि त, अवसर त समात्न पायौँ नि त हामी त। त्यस कारणले हामी चाहिँ हरेक कुरामा चाहिँ हामी अब्बल भएर बसिराख्ने, अवसर ए अवसर आउला ठिकै छ अनि गरौँला नि त, होइन, गर्छु अवसर आउँछ। हामीले त्यो मानसिकताले चाहिँ हामीले अगाडि बढ्नुपर्छ, हामी चाहिँ अभ्यास गर्नुपर्छ। अभ्यास त एकदम निरन्तर निरन्तर नै गर्नुपर्छ। अभ्यासले नै मान्छेलाई पर्फेक्ट बनाउने रहेछ होइन, त्यस पूर्ण बनाउने रहेछ। त्यस कारणले हामीले अभ्यास गर्न चाहिँ कहिल्यै पनि छोड्नु हुँदैन, हामी अभ्यास लागिरहनुपर्छ। एउटा भनाइ छ नि त, बगेको खोला समय आउँछ फर्किँदैन, बगेको खोला फर्कदैन अरे होइन। त्यस कारण समय आयो, त्यो अवसर गुमेपछि त सक्यो। त्यो समय कतिखेर चाहिँ आउँछ त, कतिखेर हामी चाहिँ रेडी बन्ने कि जतिखेर आउँछ it's okay, त्यो हिसाबले चाहिँ हामी तयारी भएर बस्नुपर्छ। तब मात्र हामीले हाम्रो व्यक्तित्व क्रिएट हामी टक्क। अब मैले हेर्नुहोस् न, म रेडी भएर मैले एउटा स्पिकर पहिल्यै मैले पब्लिक स्पिकिङ सिकेँ, एउटा ट्रेनर बनेँ र त आज मलाई यो प्लेटफर्म आएको बेलामा म ओके भएर हजुरहरूको अगाडि बोलिराखेको छु नि त, होइन त। ठिक छ म भोलि पर्सि सिकाउँला भनेको भए मैले यो अवसर पाउँदाखेरि त मैले गुमाउँथेँ नि त, यो अवसर आउँथ्यो त मलाई, अघि पनि आउँदैन थियो। त्यस कारणले हजुरहरू पनि एकदम एक्टिभ हुनुहोस्, पढ्नुहोस्, सिक्नुहोस्, एउटा साँच्चै एउटा वक्ता नै बनेर होइन, हजुरहरू वक्ता नै बन्छु म प्रखर, त्यो पनि मोटिभेसनल स्पिकर, देश यो नेपालमा मात्र होइन विदेशमा पनि गएर त्यस्तो खालको एउटा वक्ता बन्नुहोस्, ट्रेनर बन्नुहोस् हजुरहरू होइन। यो चाहिँ एउटा व्यक्तित्व विकास हामीले गर्नुपर्छ है। त्यसको लागि एउटा मोटिभेसनल हजुरलाई ज्ञान थियो, कुरा थियो होइन। ओके,